प्यारो प्यारो नानाहरू दुवैजनालाई अनि हाम्रो the shining star फ्यामिलीलाई पनि धेरै धेरै धन्यवाद। बिचरा कस्तो भने सो म चाहिँ घरमै बस्छ अनि उहाँहरू चाहिँ काठमाडौँको यात्रा सुरु हुन्छ उहाँहरूको चाहिँ। र अब पूजाको टाइम म पुरै बिजी थियो। र अर्को कुरा भनेको पूजाको टाइममा आउँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब केही केही कुरा नमिले पनि चित्त नबुझे पनि हामीले चाहिँ मन कहिले दुखाउनु हुँदैन रे।
Hello everyone, welcome to my YouTube channel. आज चाहिँ हाम्रो अन्जना दिदीसँग भेट भयो। अब हामी चाहिँ लेकाली मैच्याङको गाउँमा जाँदैछौँ। तपाईँहरू पनि आउनुहोला हामी सँगसँगै लेखा त। अब चाहिँ हामी चाहिँ लागे लेकाली मैच्याङको गाउँतिर। सो आज चाहिँ हामी अन्जना दिदी अनि त्यसपछि म छु। हेलो अन्जना दिदी। हाम्रो अन्जना दिदीसँग चाहिँ फर्स्ट टाइम भेट भएको मेरो। अब हामी आज चाहिँ हाम्रो लेकाली मैच्याङको गाउँमा चाहिँ 3 दिन भइसक्यो उहाँहरूको गुम्बाको पूजा। अनि त्यही गुम्बाको पूजाको लागि चाहिँ हामी जाँदैछौँ। हामी यहाँ बौद्धबाट अन्जना दिदी र म हिँडेँ। अनि अब भक्तपुरमा गएर हाम्रो डियर सरू डाक्टर सरूलाई पिकअप गर्छौँ र अर्को हुनुहुन्छ हाम्रो श्रवणजी, उहाँलाई लिएर हामी चाहिँ अब लेकाली मैच्याङको गाउँमा जाँदैछौँ। हाम्रो क्युटी सिसको गाउँ जान लागेको। सो हामी तपाईँहरूलाई त्यहाँ पुगेपछि सबै भन्ने नै छौँ र देखाउनेछौँ के हुँदैछ भन्ने कुरा। र हाम्रो टिएनएस मेम्बरहरू चाहिँ हाम्रो लाइभमा, टिकटक लाइभमा हामीलाई हेर्नुहुनेछ भन्ने हामीलाई आशा छ। हाम्रो ड्राइभर दाइ यहाँ हुनुहुन्छ, ड्राइभर भेना। हेलो। हामीले पूजाको लागि यहाँ फलफुल लियौँ। त्यहाँ अब सुन्तला खाँदैछ सरूले।
मलाई झन् न्युरिन्छ भएर तपाईँलाई
Hello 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 hello
hello
सरू, हाम्रो श्रवणजी, हाम्रो श्रवण।
welcome. हाम्रो पनि यहाँ काम छैन।
अब चाहिँ हाम्रो यात्रा सुरु भयो। लेकाली गाउँ, लेकाली मैच्याङको गाउँतिर लाग्यौँ हामी। हामी अहिले भक्तपुर आइपुग्यौँ र भक्तपुरबाट हामीले पिकअप गरे सरू अनि श्रवणजी।
अरूको घर जाने बाटो यतै हो।
आफै खोज्नु होला, मैले देखाएको छैन। हाम्रो अन्जना दिदी पनि हुनुहुन्छ र हामी चाहिँ अब लागे, अब त्यहीँ गएर अब बाटोको सिधै चाहिँ यहाँ हामी चाहिँ खाजा खाना रेडी भयो सबैजना। डाक्टर सरू अनि हाम्रो श्रवणजी, अन्जना दिदी अनि हाम्रो भेना र म छु यहाँ। अब हामी खाजा खान्छौँ अनि यहाँ केही अर्डर गर्नु पर्यो भने चाहिँ हेलो चाहिँ जान लाग्दा लाग्दै यहाँ बाटोमा यसो पेट पूजा गरौँ भनेर खान लागेको।
मेरो जस्तै भएछ।
गाइज अब हामी चाहिँ बेथानमा के अरे उसमा आइपुग्यो। हामी जाँदैछौँ। यहाँ चाहिँ ठुलो के अरे बाढी आएर बगेको छ। ल पहाडको माथि माथि भन्दै हामी हिँड्दैछौँ है। यो चाहिँ हाम्रो के अरे सानो नाना सोनम दाई जोजोलाई हामीले धेरै मिस गरिरहेछौँ। यो बाटो आउँदाखेरि हाम्रो सोनम दाई र जोजोले चाहिँ हेलमेट लाउनु पर्ने स्थिति आएको थियो यहाँ उफारेर उफारेर। आज चाहिँ हाम्रो श्रवणजीको त्यस्तै हालत होला जस्तो छ। उहाँ हुनुहुन्छ पछाडि,
लास्ट टाइमको मेम्बरहरू मध्ये म यहाँ छु टाउको फुकाउँदै।
म यहाँ छु।
बाटो होइन रहेछ नि, खोल्सा पो रहेछ त।
फाइनली गाइज हामी चाहिँ पटगाउँमा आइपुग्यौँ। गुम्बा यहाँ माथि, हामी यही गुम्बाको लागि आएको थियो। हाम्रो लेकालीमै आँगा चाहिँ गुम्बातिरै हुनुहुन्छ होला, कल लागेन। अब उहाँको वेटमा एकछिन बस्छौँ हामी यहाँ। उहाँहरूको पूजा हुँदै रहेछ। आँगा के छ हौ? लासो फ्याफुल्ला लासो।
रेडी नै भएको छैन
मेरो आमा हामी उता गुम्बामा डाइरेक्ट जाने हो कि?
अब जानु।
हामी चाहिँ गुम्बा आइपुग्यौँ,
ཀུན སེམས དཔའ ཟས མ སྐྱེ ཉེ ལང ཚོ ལོན པའི ཆ བྱད འཁོར ལོ ཆེ དང མངོན དུ བྱང ཆུབ ཀྱི དབང དུ བྱེད པ འབུམ གྱི རྟག པ ལར དུས གསུམ ནང དུ བྲིས པ ཐུབ པའི དབང བཙན ཡོན ཏན ཆེན པོའི བ ལན དང རོ དོ ཚར གྱི ཤ ང དུས ཟིན།
पूजा हुँदै रहेछ।
ཉི ཟླའི དྭངས མ རྩ འཛིན ཧེ མ ཏོ རང རྒྱུད དབང པོའི སྣ ཚོགས དམ ཚིག འཁོར ལོ ཏིལ གྱི དཀར ཆེན འོད དུ དེ མེད སྟོང སེང གི འཇིགས པ དང།
मैच्याङ आङा र सरू अगाडि हिँड्दैछ, म यहाँ छु। यहाँ चाहिँ पूजा हुँदो रहेछ।
ད གཟོད སོ ཡུལ མེད ལས སུ བྱང ཆུབ སྤྲུལ པའི ཚེ རྐང པ ལུས སུ འབྲུ ལྟར གྱུར པའི ཚེ བཀའ ཕེབས པ ལ སོགས པ།
खाना खाँदा खोइ हजुर ल्याउनु भएको छैन।
छ हामी यहाँ पूजा हुँदैछ सरू, अनि त्यसपछि म यहाँ छु।
तपाईँहरू कसैले फुर्सद हुनुहुन्छ भने तपाईँहरू आफैले लगाइदिँदा नि हुन्छ, उहाँहरूलाई फेरि थाहा हुँदैन होला।
एकछिनमा हामी पनि जाने
जानुहुन्छ।
होइन कि, हामी पनि जाने भने कि
ए हुन्छ, कताबाट मात्र गरिदिनु भयो त म त यस्तो हो कि क्या हो।
Hello hello.
भएन।
त्यहाँ तल हो हजुर
तलबाट पर्खिन है।
यो हुँदैन, यो त
उल्टो पर्यो, सिधा गर्नु त।
कता
मर लाउरे जान्छ फरफर भन्छ मर पार्नु लाउरे। हजुर थेङ्गो
पुगेन त।
रु 600, रु
हजुर यहाँ मेलुङमा
ऊ यहाँबाट न।
510।
बाँधिदिनु
शङ्कर वाइबा नेपाली रु 1500।
हजुर, मेलुङमा चाहिँ हो बिचमा।
विजय लोप्चन नेपाली 520।
मृगतिर नबान्नु न,
मकमली लामा टिप्चोङ रु 500।
फेरि मृगको घाँटी चुडेर आउँछ क्या।
मृगना तामाङ टिप्चोङ भन्ज्याङ रु 500। सुषमा श्रेष्ठ थापा टिप्चोङ भन्ज्याङ रु 510। हरिबहादुर तामाङ हरिबहादुर लोप्चन पड्गाउँ बेसी रु 200।
भाग्नु त
ला उल्टो भयो त सर।
देवमान लोप्चन पड्गाउँ बेसी 550।
हो यताबाट चाहिँ सिधा। ऊ यहाँ अल्झिन्छ नि।
रामबहादुर सिङताङ पड्गाउँ बेसी 505। मिनबहादुर सिङताङ पड्गाउँ बेसी रु 1000। तीर्थमान सिङताङ पड्गाउँ बेसी रु 1005। अतिमाया तामाङ पड्गाउँ बेसी रु 200।
यति मात्र हो।
नरबहादुर लोप्चन पड्गाउँ बेसी 1010।
धेरै बाँधे क्या
एकछिन एकछिन होस्, छोड्नु
हो सर।
हिराकाजी लोप्चन पड्गाउँ बेसी रु 600।
यस्तो गरौँ, सुन्नु न, म गर्छु दिनु त। अब यसलाई यस्तो गरेर त्यहाँ लाग्छु हामीले।
कृष्णबहादुर लोप्चन पड्गाउँ बेसी रु 1000
सो गाइस, लेकाली मैच्याङको गाउँ चाहिँ यो हो है।
अब राजा इन्द्रभूति, यसमा चाहिँ अब राजा इन्द्रभूतिको चाहिँ पनि जोड्ने आउँछ।
सबैजनाले हेर्नुहोला, रमाइलो गर्नुहोला।
राजा इन्द्रभूति, अब राजा इन्द्रभूति चाहिँ भारतमा पहिला के जन्म चाहिँ राजा इन्द्रभूतिको र गुरु रिम्पोछेको पिता हुनुभएको राजा इन्द्रभूति चाहिँ अनि
र हामीले डोनेसन दिएर बनेको गुम्बा चाहिँ यो हो। फेन्सिङ चाहिँ भएको छैन अझै पनि। र 3 दिन चाहिँ लगातार पूजा भएको कारणले आज लास्ट दिन ठुलो ठुलो रिम्बोचीहरूले चाहिँ ठुलो ठुलो रिम्बोचीहरू आएर चाहिँ यहाँ 3 दिन नै पूजा राखेको हुनाले चाहिँ हामी पनि मौका मिलेको भएर हामीले पनि यहाँ लुङ्गा चढायौँ।
बिचको इन्द्रभूति हो है। अब यो कुरा चाहिँ कस्तो भयो भन्दाखेरि राजा इन्द्रभूति
र हामी अहिले माथि टपमा छौँ र तल पूजा भइरहेको छ, हामी तल जानेछौँ अब।
अनि राजा इन्द्रभूति चाहिँ धर्मराजा भए। महाराजा श्रीमती श्रीमती 108वटा श्रीमती थिए र बाहिरी मन्त्री, भित्री मन्त्री, बीचको मन्त्री र अचिन्त्य सभाहरू थियो राजा इन्द्रभूतिको।
र यहाँ हेर्नुहोस्, एकदमै मिठो रमाइलो भ्यूहरू देखिरहेको छ। यहाँ एकदमै यहाँ अरू पूजा गर्ने मान्छेहरू पनि आइराख्नु भएको छ र ढुङ्गाहरू एकदमै राम्रो देखिरहेछ।
र उर्गेन उर्गेन चाहिँ त्यहाँ सबै राजाले राज गर्नुहुन्थ्यो राजा इन्द्रभूतिले। तर दुःखको कुरा राजा इन्द्रभूतिले छोरा थिएन है।
1100।
यहाँ बाहिर चाहिँ अब बाहिरको पूजा बाहिर यहाँ होम गर्न लाग्नु भएको छ।
फुलमाया तामाङ राई 2100। विष्णुमाया थोमगर पड्गाउँ डाँडा विजय वाइबाको परिवार हो।
श्रवणजीलाई कस्तो लागिरहेछ हामीसँग आएर?
ओ my God, अस्ति म आउनै पाइनँ होइन, त्यसको डबल मजा आज लिन्छु के म।
हो, गुम्बा चाहिँ यही हो।
हामीले पूजा गऱ्यौँ, लुङ्दा टाग्यौँ। अब हामी एकछिन
आमा यता त हुनुहुन्न नि,
खै हुनुहुन्न होला, आँगाको घरमा गएर एकछिन रेस्ट गर्छौँ।
देखेको त छैन।
यहाँ के अरे बाहिर होमको लागि रेडी गर्दै हुनुहुन्छ, त्यतिन्जेलसम्म हामी एकछिन फ्रेस हुन्छौँ होइन। हाम्रो अन्जना दिदीलाई सोधौँ। अन्जना दिदी, हजुरलाई कस्तो लागिरहेछ?
लाले गुराँस अजम्बरी चम्पा चमेली। यो यहाँभित्र त झन् गुराँसको रुख त कति कति।
म अनि सरू मा के बाध्य छैन भन्दैमा
नेट चाहिँ डाटा पनि नेटवर्क पनि खिच्नु है। अब मेरो यता लाइभमा छ।
लोकल काँक्रा
धन्यवाद। आमालाई त आमालाई चाहिँ अझ सुरुमै बोक्न लाए, आमालाई चाहिँ
हाम्रो आँगा। वाह,
अरू सब्सक्राइब हुन्छ नि त।
thank you.
तिनजना आउँछ।
Hello,
पाकेको पाकेको खाऊ ल। भयो। हाम्रो श्रवण दादाले अर्ग्यानिक कपाल बहिनी कपाल रे काफल हामी दुईजनालाई लिएर आइदिसेको।
काफल ल्याइदिनु भएको
Thank you दादा।
मिठो मिठो। लु चटपटे, हामीले चटपटे खान लागेको।
चटपटे मैले खतरा बनाउँदैन है।
गरम गरम। ल भिडियो चाहिँ खिच्न बिर्सेछ, दिदीले हँसाउनु भएर मैले भ्लग बनाउनै बिर्सेछ हो। यहाँ आधी खाइसकेपछि सम्झेछु अनि फेरि क्यामेरा निकालेर खिच्न थालेँ। ल है, हामी चाहिँ गुम्बामा खिर अनि आलु अनि अचार प्रसाद खाँदैछौँ। अब एकछिनमा हामी
मैले खिर खाएको
मिठो आफै के के भन्नुहुन्छ अनि आफै मरिमरि हाँस्नुहुन्छ हाम्रो दिदी। हामीलाई आज एकदमै घुम्नलाई रमाइलो भइरहेछ होइन। हामी
एकदमै रमाइलो भइरहेछ। अब चाहिँ हामी गुम्बामा हाम्रो टिएसएस फ्यामिलीद्वारा लास्ट टाइम सहयोग प्रदान गर्नुभएको भएर त्यो सम्मान स्वरूप उहाँले सर्टिफिकेट प्रदान गर्नुहुन्छ, हामी त्यो रिसिभ गर्न जाँदैछौँ।
हामी पनि साइनिङ स्टारको टी सर्ट लगाइसकेको छ हामी दुईजनाले, र हाम्रो अन्जना दिदी पनि साथमा हुनुहुन्छ।
दुईजना
हामीलाई साथ अनि सपोर्ट गर्दै उहाँ पनि हामी सँगसँगै आउनु भएको छ।
उहाँ अथवा उहाँको परिवारको जुनसुकै सदस्य भए पनि यहाँ उपस्थित भई यो सम्मान पत्र ग्रहण गर्न सक्नुहुनेछ।
र गुम्बा चाहिँ माथि
मम्मीको पनि नाम आउँछ।
आँगाले के अरे हामीलाई गुम्बाको के अरे पूजामा बोलाउनु भयो, एकदम खुसी लागेको छ।
मलाई एउटा कुरा के लागेको छ भन्दाखेरि अस्ति चाहिँ हाम्रो the shining star फ्यामिलीबाट चाहिँ 50,000 थप सहयोग गर्नुभएको थियो।
हजुर हजुर,
पहिला 1,51,000, त्यसपछि 50,000 थप सहयोग गर्नुभएको थियो। र प्लस हाम्रो यहाँ विद्यालय छ हाम्रो गाउँमा चाहिँ, सो त्यो विद्यालयको लागि चाहिँ टोयलेट मर्मतको लागि पनि रु 20,000 सहयोग गर्नुभएको छ। अनि यो काम चाहिँ अहिले यो पूजाको काम सकेपछि चाहिँ अब सुरु गर्छु सोचिरहेको छ। पक्कै अब टोयलेट कार्य निर्माण भइसकेपछि चाहिँ उहाँहरू आउनुहुन्छ होला,
होइन, अभियसली
अभियसली हामी
आउनुहुन्छ भने चाहिँ आउनु होला।
हस्।
मिलेसम्म हामी
अब चाहिँ हामी हिँड्न लागेको गुम्बाको प्रोग्राम सकाएर हामीलाई चाहिँ ढिलो भइसक्यो। अब हामी चाहिँ हिँडेको।
पाल्नुभयो, मलाई अलिक कस्तो कस्तो लाग्यो।
केही भएको छैन।
त्यही हो, अब चाहिँ हामी छुटिनु लागिरहेको छ भने सो म चाहिँ घरमै बस्छ अनि उहाँहरू चाहिँ काठमाडौँको यात्रा सुरु हुन्छ उहाँहरूको चाहिँ। र अब पूजाको टाइममा हो खानापिना भनेको, अनि बन्दोबस्त अलि राम्ररी मिलाउन सकेन होला यसपालि, किनभने म पुरै बिजी थियो। र अर्को कुरा भनेको पूजाको टाइममा आउँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब केही केही कुरा नमिले पनि चित्त नबुझे पनि हामीले चाहिँ मन कहिले दुखाउनु हुँदैन रे, किनभने वज्रकिलाको 3 दिने तेस्रो पूजामा चाहिँ उहाँहरू पाल्नु भएको छ।
केही कुरामा खटपट भए पनि क्षमा अर्जन गर्न चाहन्छु र राम्ररी जानु होला त्यही भन्छु।
गाइस, खानेकुराको लागि एउटा भनिदेऊ न, क्या मिठो खिर खुवायो,
हामी
कस्तो मिठो लाग्यो
मिठो खिर होइन,
हामीले प्रसाद
खिर।
अनि अचार कति
एकदमै मिठो मानेर खायौँ।
अचार
पिरो यति खाइयो नि गाइस।
पूजाको प्रसाद
अब यसको परिणाम घर गएर भोग्नु पर्नेछ हामीले।
केही मान्नु पर्दैन आँगा, हामी
चटपटे पनि मिठो लाग्यो मलाई।
चटपटे, पानीपुरी,
सबैजनाले इन्जोय गऱ्यौँ पूजामा, प्रवचनहरू पनि राम्रोसँग सुन्यौँ, एकदमै खुसी लाग्यो हामीलाई पनि।
आलु धेरै खाएछ।
आँगालाई फेरि पनि भेट्ने मौका पायौँ।
आज सुमो उचाल्दै लान्छु होला म।
गुम्बामा पनि हामीले यस्तो ठुलो पूजा एटेन्ड गर्न पायौँ। हामी सबैजना एकदमै आभारी छौँ
हामी पनि खुसी छ।
ल हाम्रो आँगा हामी अब गएको।
आँगा,
ल बोल।
ल सो
मेरो आँगालाई। I love you more मेरो
मेरो पनि एउटा
धेरै धेरै माया छ।
आँगा, राम्रोसँग बस्नु, आफ्नो एकदम केयर गर्नु है मेरो आँगा।
आमा कति पताली हो, आमा यहाँ कम्मर हेर्नु न कति पताली हुनुहुन्छ।
फाइनली अब हामी यहाँबाट
मेरो चाहिँ
नानाहरू दुईजनाको
निस्क्यौँ।
सिलिन्छ।
धेरै धेरै माया।
अब चाहिँ हामी यहाँबाट निस्क्यौँ है।
ल राम्ररी जानु होला। अनि धेरै धेरै धन्यवाद हाम्रो प्यारो प्यारो नानाहरू दुवैजनालाई, अनि हाम्रो the shining star फ्यामिलीलाई पनि धेरै धेरै धन्यवाद। बिचरा कस्तो भयो होला आउनु भएकोमा धेरै धेरै धन्यवाद।
यति भन्दै
सो आजको भ्लग चाहिँ यही।
लभ you.